यो काम गराउने त्यतिखेरैको योजना अन्तर्गत मोदीको डिजाइनमा ब्लकेड गरिएको छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि। यो राजेन्द्र महतो भन्दा त केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाल डेन्जर हुने देशका लागि, किनभने यी त टोपी लाएर देश सिद्ध्याउन निस्किया हुन् नि, ऊ त धोती लाएर चिनिएको चोर। नेपाली काङ्ग्रेसले अध्यादेशको बारेमा बोलेन नि। ती मान्छेको चाहिँ ज्यानमा मोज गर्ने, ती मान्छेको दुःख मलाई थाहा छ, यी लडाकाको दुःख। प्रचण्डलाई सूर्य सूर्य किन चाहियो? प्रचण्ड पथ लिएर जानुपर्ने नि, सिद्धान्त छैन। अनि त सूर्यको तापमा नेपाली धर्मात्मा छन्। भारतले जे जे भन्यो त्यही गर्नुपर्छ यिनले। त्यो काम यिनले गर्न छोडे भने यिनी के हो भन्दाखेरि फेरि कि यिनी जेल जान्छन्, कि यिनी मारिन्छन्। यो भाडाका टट्टु प्रयोग गरेर भारतले के हो भने यो देश यहाँ पुर्याइदियो। बुद्धिस्टका पछाडि मुसलमान। यो किन बोल्दैन नि कोही पनि मान्छे रोहिङ्गाको विषयमा? यो नेपाल त यति ठुलो रणभूमि बन्न सक्छ भोलि। यिनीहरूले जम्मै परिवार नियोजन गरेर त आएका छैनन्। 1.5 करोड जना नागरिकता जाँदैछ अब। अनि ज्वाइँ बनाएर ल्याउँदाखेरि छोरो बनाएर नागरिकता दिने तिलक बापत, पैसा तिलक होइन, नागरिकता तिलक थियो। राष्ट्रपतिलाई त्यो विवेक छैन। त्यो संसदले टेस्ट गर्ने होइन, त्यो चाहिँ राष्ट्रपतिले आफै टेस्ट गर्ने हो। किन बनाउनु भयो त उहाँहरूले संविधान? को प्रधानमन्त्री भएर चुनाव लड्ने, चुनाव गर्ने, त्यति हो झगडा हो यो। र ती आतङ्ककारी भए भने नेपाललाई मात्र होइन संसारलाई बिजोग बनाउँछन्। 47 सालको संविधान मार चाहिँ सिद्ध्याउनका लागि पुष्पकमल दाहालको जन्म भयो। दोस्रो नारा नेपालको जलस्रोत भारतलाई बुझाउनुपर्छ भन्ने। तराईको हित गरे कि अहित गरे? रामबहादुर थापा बादल अब सिद्धिए सदाका लागि। यिनको जम्मा राजनीति अब यही संसदभित्र मात्रै हो। यिनका छोराले चाचाडोले बिहे गरी ती बुहारी कहाँ छन् तिनको हालत थाहा छैन। अब यसको अपराधमा माधव नेपाल र झल्लुनाथजी फँसे। अपराधको छ भने मूल्य चुकाउनै पर्छ यसले। प्रचण्डको सायद यो सास गएर मर्छ जस्तो मलाई लाग्दैन। त्यसै बादल प्रचण्डबाट छोडेर निस्किएको छ, जस्तो पनि उही यिनी होइन खालको मान्छे हो यो। 62-63बाट आएको व्यवस्था पनि खाएर साबिकैमा पुर्याउने हो। प्रचण्डले 17,000 मान्छे मारेको भन्दा कडा अपराध हो। त्यसको जिम्मा चाहिँ माधव नेपालले लिनुपर्छ। यिनको दाहिने हातमा 22 लाख पर्ने रोलेक्स घडी छ। गोजीभरि एउटा होइन 20वटा मोबाइल हुन्थ्यो अरे। गोजीभरि हराएको छ, गराएको छ मोबाइल। 5 अरब पुरा पैसा चाहिँ यिनले के लिएर आए भने नेपालमा हुन्डी गरेर लिएर आए। राष्ट्रवादका नाममा राष्ट्रघात गर्ने मान्छे हो। यत्रो हुँदैछ तैपनि नेपाली चुप लाएर बसेका छन्। व्यक्ति हत्यादेखि जम्मै कुरा छन्। यो केपी शर्मा ओली पनि यो देशको लागि यति ठुलो राष्ट्रघाती भयो। मुद्दा हाल्दा यसका 3-4 कुरा बन्यो। यो संसदलाई छाडेर परिपत्रबाट नागरिकता बाँड्न मिल्दैन भनेर रोकिदियो। अहिले पनि यो रोक्न चाहिँ रोकिन्छ। 5वटा संविधान नेपाली जनताले फ्याँकिसक्यो, यो संविधान किन नफ्याँक्ने?
तपाईँले नागरिकता अध्यादेश विरुद्ध मुद्दा पनि दर्ता गर्नुभएको छ। यो नागरिकता अध्यादेशमा के कमजोरी भएको छ र मुद्दा यो किन हाल्नुभयो, ओलीले के गरेका हुन् यो बताइदिनुहोस् त।
अब यो कस्तो छ भने यो संविधान योभन्दा ठुलो राष्ट्रघाती सिक्किमीकरण र फिजीकरणको संविधान हो यो। किनभने यसले बारम्बार आधार वर्ष परिवर्तन गर्दै लग्यो 63 साल पछाडि। 63 सालको अन्तरिम संविधानले 46 साल चैत 23 गते भनौँ, यो 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई नागरिक भनौँ। अब नेपालमा चाहिँ खुला सिमाना छ। 1950 को सन्धिको सुविधा लिएर भारतीय आउँछन्, तिब्बतियन शरणार्थी छन्, बङ्गलादेशी शरणार्थी छन्, भुटानी शरणार्थी छन्, हुँदै हुँदै अहिले रोहिङ्ग्या पनि आए। यी कुनै पार्टीको प्राथमिकतामा पर्दैन, यी शरणार्थी ल्याउनु हुँदैन भनेर। अब भोलि यो रोहिङ्ग्या शरणार्थीको यति ठुलो चाहिँ तपाईँको यहाँ समस्या आउँदैछ नि, यी मुसलमानले यी कहाँबाट आए, किन यी मान्छेलाई यहाँ नेपालमा प्रवेश दियो, यी त हाम्रो के हो भने बर्मासँग सिमाना जोडिएको देश त होइन। यति ठुलो। र अर्को एउटा चाहिँ तपाईँको एउटा यो देशलाई यति ठुलो अपराध हुने अर्को एउटा काम हुँदैछ, भएको छ। जुन यो आमाका नामबाट नागरिकता लिने जुन संवैधानिक र कानुनी व्यवस्था गरियो, यहाँ वैदेशिक रोजगारको हिसाबमा महिलाहरू तपाईँको खाडी गए, हेर्नुहोस् है। खाडी गएपछि त्यहाँ खाडीमा ती मुसलमानका बाट तिनीहरूले के हो भने बिहे गरे अथवा इलिगल बच्चा भएपछि ती चाहिँ बच्चा जन्माउन र नेपाल आउँछन्। त्यो बच्चा जन्माइदिए बापत, बच्चा बोकिदिएर बच्चा जम्मै गरिदिए बापत, स्कुल फिस सब ती मुसलमानले दिन्छन्। अनि त्यो जब यहाँ आएर नेपालमा आएर बच्चा जन्माउँछ बिना बाउको बच्चा, त्यसपछि त्यसले चाहिँ के हो भने आफ्ना नातो त दुध खाउन्जेल यहीँ बस्छ, तलब यहीँ आइराख्छ। अनि अलिकति ठुलो भइसकेपछि जब दुध खुवाउन छोडिसकेपछि आफन्तका नाममा, आमाका नाममा, बहिनीले कसैलाई जिम्मा लाउँछ। त्यसले जिम्मा लगाएपछि फेरि त्यो अरब जान्छ।
अरब गएपछि त्यस्तै चाहिँ के हो भने बच्चा बोकेर यहाँ आउँछ। अनि दोस्रो बच्चा दिँदा पहिलो बच्चा चाहिँ स्कुलमा, बोर्डिङ स्कुलमा पढ्न भइसकेको हुन्छ। अहिले काठमाडौँमा 2000 बिना बाउका बच्चा छन्। ती भोलि IS हुन्छन्, जम्मै IS हुने। हेर्नुहोस् है यहाँ ती रोहिङ्गा शरणार्थी जुन नेपालमा आए नि, ती पनि IS हुने देखिरहेका छन् नि। भारतले यहाँबाट IS भएपछि भोलि यिनै नेपालबाट चाहिँ भारत पड्काउन जान्छन्। अहिले त कति भयो भने 63बाट 73, ती 14-15 वर्ष पुगे। त्यो क्रम जारी छ। फेरि कसैले एउटा अनुसन्धान गरेको थियो, सायद मानव अधिकार आयोगले कसैले यस विषयमा अनुसन्धान गरेको थियो। यहाँ बिना बाउका मुसलमानका चाहिँ तपाईँको चाहिँ बाट आएका मान्छेका चाहिँ बच्चा 2000 भन्दा बढी बच्चा छन् है। अनि बोर्डिङ स्कुलको सबभन्दा ठुलो फाइदा चाहिँ के रहेछ भने तिनै मान्छेलाई चाहिँ ती बच्चा पढाउन बापत ठुलो पैसा आउँदो रहेछ। त्यो पैसा जम्मै अरबबाटै आउँछ। र ती भोलि चाहिँ बिना बाउका बिना अनुशासनका बच्चा आए भने भोलि तपाईँ IS भए भने र ती आतङ्ककारी भए भने नेपाललाई मात्र होइन संसारलाई बिजोग बनाउँछन्। अब त्यही प्रयोजनको लागि नेपालमा त कानुन छैन, बिना कानुनको जथाभावीको देश हो। त्यही प्रयोजनको लागि बर्माबाट रोहिङ्गा नेपाल आए। अहिले रोहिङ्गा यो काठमाडौँका चाहिँ तपाईँको चाहिँ उत्तर साइडमा ठुलो धेरै ठाउँमा बसेका छन्,
जहाँ गुम्बा छ त्यसका मुनि रोहिङ्गा राख्ने।
रोहिङ्गा बसेका छन्। हेर्नुहोस् है, गुम्बाका तल रोहिङ्गा, बुद्धका बुद्धिस्टका पछाडि मुसलमान। यो किन बोल्दैन नि कोही पनि मान्छे रोहिङ्गाको विषयमा? किन ल्याइयो? मलाई थाहा छ, भुटानी शरणार्थी नेपालमा आउँदा भर्खर भर्खर 46 सालमा बहुदल आएको थियो, ठ्याक्कै त्यही मौकामा हो। यहाँ बहुदल आयो, अनि के हो त भन्दाखेरि भुटानी शरणार्थी नेपाल पस्न आँटे। त्यतिखेरको समाचारमा आज यति हजार भुटानी शरणार्थी काँकडभिट्टाबाट छिरे, पार्टीको फलाना नेताले स्वागत गर्नुभयो भन्ने दैनिक समाचार आउँथ्यो। यो बहुदलसँग ती चाहिँ भुटानी शरणार्थी जोडिए। अब अहिले यो गणतन्त्रसँग चाहिँ तपाईँको रोहिङ्ग्या जोडिएका छन्। त्यसैले म त के देख्छु भने यो नेपाल त यति ठुलो रणभूमि बन्न सक्छ भोलि। यो रणभूमिले भोलि तिब्बतलाई पनि अप्ठ्यारो पार्छ। ती सायद ती मुसलमान भोलि तिब्बतको विरुद्धमा पनि प्रयोग हुन सक्छन्। ती बिना बाउका चाहिँ तपाईँको छोराछोरी ती तिब्बतको विरुद्धमा पनि प्रयोग हुन सक्छन्। ती तपाईँको ती मुसलमान र रोहिङ्ग्या र तपाईँको ती बाउ बेगरका जुन बच्चा छन् ती भोलि भारतका विरुद्धमा पनि प्रयोग गर्न सक्छन्। त्यस विषयमा कसैको चिन्ता छैन। ती रोहिङ्ग्या शरणार्थी यहाँ राख्नु हुँदैन, ती रोहिङ्ग्या शरणार्थी किन यहाँ आए, तिनीहरूलाई प्रवेश दिनु हुँदैन भन्ने कसैको चिन्ता छैन। त्यसैले म त नेपाललाई यति ठाउँबाट बढी आक्रमण हुँदैछ नि।
अब यो त एउटा नागरिकताको एउटा पाटो भयो। अर्को तराईमा जनसङ्ख्या भत्तै बढ्ने भन्ने खालको कुरा पनि आइराखेको छ। यो नागरिकताको कुराले के हो यो बताइदिनुहोस् त।
अब यो चाहिँ के भयो भने, नेपाल सानो देश, हाम्रो भूगोल र जनसङ्ख्याको हिसाब हेर्दा भारत र चीनसँग तपाईँ 40-45 गुणा हामी साना छौँ, उनीहरू ठुला छन्। भारतको 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ चिनको पनि है। फेरि 1950को सन्धि भारत यो चाहिँ तपाईँको राणासँग भारतले राणालाई उठाएर के अरे काङ्ग्रेसलाई उठाएर राणाको विरुद्धमा आन्दोलन गरायो। राणाले त ब्रिटिसको सहयोगमा राणा यहाँ शासन गरेका। भारतबाट ब्रिटिस खेदिसकेपछि भारतले के विचार गर्यो भने यी राणा भनेको त अङ्ग्रेजको शासन टिकाउने हाम्रो विरुद्धमा प्रयोग हुने चिज भएको कारणले अब नेपालमा राणा विदा गर्नुपर्छ भनेर काङ्ग्रेस उठाएर आन्दोलन गराइयो। आन्दोलन गराइसकेपछि अनि 1950को सन्धि ल्याएर मोहन शमशेरलाई दियो। मोहन शमशेरलाई दिएपछि मोहन शमशेरले किन सन्धिमा सही गरे त भन्दाखेरि यो कागजमा सही गरौँ भने मेरो जागिर बच्छ, मेरो राणा शासन बच्छ भनेर सही गरे। यो चाहिँ प्रजातन्त्र आइसकेपछि पहिलो प्रधानमन्त्री मोहन शमशेरै भए। त्यो 1950को सन्धिमा सही गरिदिए बापत। त्यसपछि 6-8 महिना पछाडि यिनलाई बिदा गरिदियो। अब त्यो 1950 सन्धिको चाहिँ कुरा अहिलेसम्म लागू छ। पञ्चायतकालभरि बरु पञ्चायतले टिकायो। 47 सालको 46 सालको बहुदलको आन्दोलन भारतले गराएको थियो, तर संविधान आउँदा चाहिँ पश्चिमा संविधान आयो।
त्यहाँ चाहिँ भारतले चाहेको दुईटा नागरिकता, एउटा जलस्रोत, दुईटै नपाउने भयो। नागरिकता पञ्चायतको संविधान सरह 19 साल पुस 1 गते जन्मेको मात्रैले नागरिकता पाउने भनौँ। जलस्रोतलाई लगेर डबल लक, दुई संसदको दुई तिहाईको, दुईटै हाउसको दुई तिहाईको बहुमतबाट मात्रै जलस्रोतको विषयमा निर्णय हुने भनेपछि भारतलाई अनि अर्को टाउको दुखाइ सुरु भयो। त्यही टाउको दुखाइ सुरु भएर त्यो टाउको दुखाइ हटाउनका लागि 47 सालको संविधान मार्ग चाहिँ सिद्ध्याउनका लागि पुष्पकमल दाहालको जन्म भयो। यो प्रयोजन एउटा नागरिकताको 47 सालको राम्रो प्रावधान, अर्को जलस्रोतको 126 संविधानको दुई तिहाईबाट मात्रै जलस्रोतको विषयमा भारतलाई दिन पाउने भनेपछि त्यो संविधानका ती प्रावधान सिद्ध्याउनका लागि माओवादी जन्म भयो। त्यो त जनरल बक्सीले हामीले नै पाल्यौँ, पोस्यौँ, ल्याएर हुर्कायौँ, सत्तामा राखिदियौँ, अहिले आत्मघाती गोल गरौँ भने प्रयोगशालाका नामको किताब त्यहीबाट तपाईँको प्रणब मुखर्जीले लेखेका त्यही किताब रका मान्छेको किताबबाट त्यो त छर्लङ्गै जस्तो भइसक्यो। अब 63 सालमा गणतन्त्र र तपाईँको चाहिँ लोकतन्त्र आएपछि पहिलो काम 40-45 लाखलाई जन्मको आधारमा नागरिकता बाँडियो। त्यो भारतीयले 1950 को सन्धिको सुविधा लिएर यहाँ बसे, तिनीहरूले जम्मै परिवार नियोजन गरेर त आएका छैनन्, बच्चा जन्माए। बच्चा जन्माएपछि 63 सालमा नागरिकता ऐन पहिले संविधानभन्दा जेठो ऐन आयो, त्यसले 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेकालाई नागरिकता दियो। त्यो ऐन जारी हुँदा 47 सालको संविधान कायम छ। हामीहरूले तपाईँको चाहिँ के हो भने सर्वोच्च अदालतमा मुद्दा गऱ्यौँ। एकजना यिनै अर्का ताहिर अली अन्सारी भन्ने अर्का रोहिङ्गा थिए यहाँ सर्वोच्च न्यायाधीश, तिनले यो मुद्दा सोकज पनि गरेनन्। त्यसपछि ती 40-45 लाख मान्छेलाई नागरिकता बाँडियो। अब त्यतिले मात्रै पुगेन भारतलाई, यी त भारतका एजेन्ट। अब 72 सालको संविधान बनाउँदा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिक भनियो। र देशको इतिहासमा एकचोटि व्यवस्था आउला, परिवर्तन होला, शासक फेरिएलान्, जे होला, तर कटअफ इयर एउटा मात्रै हुन्छ। हाम्रा देशमा 19 साल र 47 सालको संविधानले 19 साल पुस 1 गते बनायो। यी भारतका चाहिँ भरमा आन्दोलन गर्ने मान्छेले 63 सालको संविधान ल्याउँदा 46 साल चैत 23 गते बनाए। 72 सालको संविधान ल्याउँदा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका नागरिक भने। अब कसरी विदेशी भयो त भन्दाखेरि 1950 को सन्धिको सुविधा लिएर भारतबाट यहाँ आएर बस्ने मान्छेले बच्चा बच्ची त जन्मायो, तिब्बतीयन शरणार्थीले पनि जन्मायो। अहिले यो एकान्तको नाति त्यहाँ तिब्बतीयन शरणार्थी कहाँ गए? ती छैनन्, पोखरामा थिए, तपाईँको दमौलीमा छन्, ती जम्मै डाइल्युट भइसके। भुटानी शरणार्थी थिए, तपाईँको बङ्गलादेशी शरणार्थी थिए, जम्मै डाइल्युट भए। अब यो अहिलेको नागरिकताको प्रावधान चाहिँ के हो भने यो लोकतन्त्रका नाममा जसले जन्मको आधारमा नागरिकता पायो, अब ती मान्छेका हिजो बाउले त नागरिकता पायो, अब त्यसका छोराछोरीलाई दिलाउनु पर्यो। अब छोराछोरीलाई दिलाउँदाखेरि एउटा मान्छेका 3 जना छोराछोरी छन् भने हिजो 63 सालमा र यो 72 सालमा गरेर 50 लाख नागरिकता बाँडेको छ भने अहिले ती 50 लाखका एउटाका 3 जना भयो भने 1.5 करोड नागरिकता जाँदैछ। अब एउटा यो, अर्को आमाका नामबाट नागरिकता पाउने अर्को प्रावधान भनेको चाहिँ के हो भने यही भारतको खुला सिमाना, तराईवादी पार्टीहरू हाम्रा रोटीबेटीका सम्बन्ध आए भन्छ नि। अब यो चाहिँ कस्तो कानुन आयो भने जनकपुरकी केटी पटनाको केटासँग बिहे गरेर जन्मेका छोराछोरी, यो अहिलेको यो अध्यादेश र यो नागरिकता ऐन 2063 र यो संविधानले नेपालका नागरिक हुन्छन्। अब फेरि हामी पटनाका केटी पनि बिहे गरेर ल्याउँछौँ जनकपुरमा, तर त्यो जनकपुरमा पटनाकी केटीबाट जन्मेका छोराछोरी पटनामा चाहिँ नागरिक हुँदैनन्। हाम्रा देशमा अहिले एउटा घरमा छोराका छोराछोरी पनि छन्, छोरीका छोराछोरी पनि छन्।
छोरी
यति सानो देश, अब यो देश रहन्छ। अनि मैले अस्ति जनकपुरका यी जनता समाजवादी पार्टीका महान नेता ब्रिगेडियर लालसँग एउटा अनलाइन टिभीमा यस्तै मेरो वार्ता भयो, मैले यही प्रश्न उठाएँ। उनले के भने भने हामी ज्वाइँलाई घर ज्वाइँ बनाउन नपाउने, हामी ज्वाइँलाई घरैमा ल्याएर पाल्छौँ। मेरो ज्वाइँलाई घरैमा ल्याएर पालेपछि जन्मेका छोराछोरीलाई किन हामी नागरिकता नदिने भनेर ती जुन भारतीयलाई नागरिकता दिने कुरो उनले के हो भने माने। त्योभन्दा अगाडि मलाई थाहा छ, यो व्यवस्था गरिदिनुभन्दा अगाडि भारतीयहरू नेपालमा आउँदा नेपालीकी केटी बिहे गर्दाखेरि उनीहरू दुईटा शर्त राख्थे। एउटा शर्त, नागरिकता दिलाइदिन्छौ भने चाहिँ म तिलक लिन्न, तर तिमीले छोरी बिहे गर्नुभन्दा अगाडि बिहे गरेपछि मलाई नागरिकता दिलाउनुपर्छ, तिमी नागरिकता दिलाउन सक्दैनौ भने चाहिँ तिलक चाहिँ यति पैसा चाहिन्छ भनेर पैसा माग्ने। अब अहिले अनि धेरै तराईतिर मुद्दा हेर्दा के देखिन्छ भने भारतको केटोलाई ज्वाइँ बनाएर ल्याउने, अनि ज्वाइँ बनाएर ल्याउँदाखेरि छोरो बनाएर नागरिकता दिने तिलक बापत। तराईमा जुन छोरी बिहे गरिदिए बापत त तिलक दिनुपर्छ, पैसा तिलक होइन, नागरिकता तिलक थियो। अब यो अहिलेको व्यवस्थाले र यो 63 सालको नागरिकता ऐनले अब हामीहरूले तिलकलाई वैधानिक व्यवस्था गऱ्यौँ। अब अहिले जुन तराईका स्थानीय जुन धरतीपुत्र थिए नि, अहिले तराईमा वीरगन्जमा जानुहोस्, जनकपुरमा जानुहोस्, राजविराजमा जानुहोस्, ती लोकतान्त्रिक नागरिक भन्दो रहेछ यो नवनागरिक। ती नवनागरिकले पुराना धरतीपुत्र छन् नि, तिनीहरूलाई विस्थापित गरे र तराईको पार्टीको नाममा पहिलो पुस्ताबाट नागरिकता लिएर आएका भारतीयले तराईको पार्टीको नेतृत्व गरे। र यही भन्नुहोस् न, विमलेन्द्र निधिलाई राजेन्द्र महतोले चुनाव हरायो जनकपुरमा। राजेन्द्र महतोलाई चुनाव जिताउने काम कसले गर्यो भने केपी शर्मा ओलीले गरे, उनको क्यान्डिडेट उठाएनन्। अब म चाहिँ तपाईँको विमलेन्द्र निधिलाई राजेन्द्र महतोले विदेशबाट विदेशको नेपालको नागरिक लिन पाउनलाई विमलेन्द्र यो चाहिँ उसले चाहिँ रोकेको भए विमलेन्द्र निधिले विमलेन्द्रलाई चुनाव हराउँदैन थियो नि। विमलेन्द्र अलि 4-5 पुस्ता अगाडि आएका हो नि, तर राजेन्द्र महतो पहिलो पुस्तामा आएको हो नि। र जति यो अहिले लोकतान्त्रिक 63 साल र अहिले यो खड्ग ओलीको अध्यादेशको आधारमा नागरिकता दिइन्छ, ती जम्मैले तराईको अवसर खोज्छन्। एकछिनलाई मानौ एउटा गलत मान्छेले, पटनाको मान्छे अथवा भारतको मान्छेले नागरिकता लिएर आयो नेपालमा, त्यो मान्छे ओखलढुङ्गा, भोजपुर, खोटाङ बस्दैन, त्यो कहाँ बस्छ? राजविराज, जनकपुर, वीरगन्ज बस्छ। गलत मान्छेले नागरिकता लिएपछि तीको अवसर खोज्यो नि। हृदय चाहिँ के भने हृदय छ नि यो मन्त्री, स्वास्थ्य मन्त्री, त्यसलाई त्यतिखेरको व्यवस्थाले नागरिकता नदिएको भए, राजेन्द्र महतोलाई नदिएको भए, महन्त ठाकुरलाई नदिएको भए, यी तिनटाका ठाउँमा त तराईको धरतीपुत्र आएर नागरिक हुन्थ्यो। अब तराईका पार्टीका दुईटा नारा, एउटा नारा चाहिँ उतापट्टिको अनुहार मिल्छ, हामीहरूलाई नागरिकता भारतीयलाई दिनुपर्छ भन्ने एउटा नारा, जसले तराईका चाहिँ तपाईँको स्थानीय मान्छेको खुट्टामा बन्चरो हाल्छ, प्रतिस्पर्धा बढाइदिन्छ, तराईकै मान्छेको अवसर खोज्छ। दोस्रो नारा नेपालको जलस्रोत भारतलाई बुझाउनुपर्छ भन्ने। नेपालको जलस्रोत पहाडमा प्रयोग हुँदैन, नेपालको जलस्रोत तराईमा नै प्रयोग हुन्छ। कोशीको पानी राजविराज, सुनसरी, विराटनगर, सिराहा, सप्तरी अथवा जतिवटा ठुल्ठुला खोलाबाट आएका पानी छन् ती जम्मै तराईमा प्रयोग हुन्छ। तराईमा सिँचाइ हुने पानी भारतलाई दिनुपर्ने भन्ने तराईवादी नेता र उताका मान्छे नागरिक बढाएर चाहिँ तराईमा चाहिँ विदेशीको सङ्ख्या बढाउनुपर्छ भन्ने मान्छेले तराईको हित गरे कि अहित गरे? तराईको मान्छेको अवसर खोजे। त्यो काममा केपी शर्मा ओलीले सत्तासँग साटे। त्यसैले मैले के हो भने यी देशद्रोही हुन्, यी भारतका एजेन्ट हुन्। अब हिजो प्रचण्ड एजेन्ट चलाएको थियो, अब केपी शर्मा ओलीलाई यो चाहिँ तपाईँको ब्लकेट गर्नुपर्ने इस्यु थिएन भारतको। अहिले त शङ्का के हुन थाल्यो भने यो ब्लकेट गरेर गलत मान्छेलाई राष्ट्रवादी बनाएर यो चुनाव जिताएर यो काम गराउने त्यतिखेरैको योजना अन्तर्गत मोदीको डिजाइनमा ब्लकेट गरिएको छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि। यो माओवादीको देख्नुभयो नि, महान राष्ट्रवादी 40 बुँदे माग राखेर भारतको काम गराउने, अनि चाहिँ नाकाबन्दी राखेर एकदम भारतको विरोध गरेर भारतको एजेन्टको काम गर्ने। त्यसैले यो केपी शर्मा ओली पनि यो देशको लागि यति ठुलो राष्ट्रघाती भयो। केपी शर्मा ओलीका केही कदम राम्रा थिए, यो जुन जुन संसद विघटन गर्ने, प्रचण्ड र माधव नेपाललाई सडकमा ल्याइपुर्याउने, त्यो काम चाहिँ सकारात्मक गरे, तर त्यो काम गर्नलाई टेकन दिने जुन तपाईँको छ नि पेट्रोल हाल्ने काम चाहिँ के हो भने मधेसवादी पार्टीले गरे। अब त्यो जम्मै गरिदिए बापत त अलिकति उसलाई पनि फिस चाहियो। अनि चाहिँ के हो भने यिनले जुन राष्ट्रघाती चाहिँ तपाईँको यो अध्यादेश ल्याएर अध्यादेशमा हामीहरूले मुद्दा हाल्दा यसका तीन चारवटा कुरा भन्यौँ। यो अध्यादेशभन्दा संविधान 1000 गुणा बढी खराब छ। तर हामीहरूले यसलाई किन रोक्यौँ? हिजो परिपत्रबाट केपी शर्मा ओलीले यही काम गरेको। हाम्रो तर्क के थियो भने संसदमा विचाराधीन ऐन छ, संसदले यही संविधान चाहिँ मा हुँदाहुँदै पनि संसदमा केही त देशभक्त मान्छे छन् नि त्यहाँ, ती देशभक्त मान्छेले यो चाहिँ संविधानको चाहिँ के हो भने कार्यान्वयन गर्नका लागि ऐन जारी गरौँ भन्दै त चाँडो यो चाहिँ फिजी हुन्छ, सिक्किम हुन्छ भनेर 3 वर्षदेखि अल्मल्याए। हामीहरूले अदालतमा के पोइन्ट पायौँ भने संसदमा विचाराधीन ऐनलाई छलेर परिपत्रबाट नागरिकता बाँड्ने भन्यो, अदालतले त्यही निर्णय लेखेर यो संसदलाई छलेर परिपत्रबाट नागरिकता बाँड्न मिल्दैन भनेर रोकिदियो। अहिले चाहिँ हामीहरूले के उठायौँ भने त्यो एउटा इस्यु उठायौँ। अर्को चाहिँ यो अध्यादेश भनेको अस्थायी प्रकृति, नागरिकता त थायी प्रकृतिको पाउँछ नि। एकछिनलाई मानौँ यो अध्यादेश भोलि केपी शर्मा ओलीले चुनाव जितेनन् अथवा देशभक्तले चुनाव जिते अथवा संसद चाहिँ पुनर्बहाली भयो, एक महिना चाहिँ 60 दिनभित्र त यो कानुन हुँदैन कि संसदले पास गर्नुपर्छ कि निष्क्रिय हुन्छ। यो थायी प्रकृतिको काम अस्थायी प्रकृतिको आदेश कानुनबाट गर्न मिल्दैन है। यो भोलि पास भएन भने ती नागरिकता पाएका मान्छेको भविष्य के हुने? तिनीहरू जग्गा किन्लान्, पासपोर्ट लिनान्, जागिर खालान्, त्यो त जिरोमा पुग्छ। त्यसैले थायी प्रकृतिको काम अस्थायी प्रकृतिको चाहिँ ऐनबाट गर्न मिल्दैन भन्ने हामीहरूले दुई तीनवटा इस्यु उठाएका छौँ र पहिले नै यो इस्यु अदालतले मानिसकेका छ। अहिले पनि यो रोक्न चाहिँ रोकिन्छ तत्काललाई चाहिँ, तर के हो भने जबसम्म यो संविधान हामी फ्याँक्दैनौँ नागरिकता हाम्रो बच्दैन। संविधानमा सिद्ध्याइसकेका छन् यी लेन्डुप दोर्जेले, यी जम्मै भारतीय 12 बुँदे दिल्ली सम्झौताका लेन्डुप दोर्जे हुन्। अब हामीहरूले यो अस्थायी प्रकृतिको रोक्दै रोक्दै यहाँसम्म ल्याइपुर्याएका चाहिँ हामीहरूले के आशले ल्याइपुर्याएका भने कुनै न कुनै दिनमा यो 72 सालको संविधान खारिज हुन्छ, 12 बुँदे दिल्ली सम्झौताका संरचना खारिज हुन्छन्, त्यसपछि चाहिँ यो बचाउँला है। यो जन्मको आधारबाट चाहिँ 19 साल पुस 1 गतेभन्दा पछाडि जन्मको आधारबाट लिएका जति नागरिकहरू छन् नि, यो एक दिन छानबिनको दायरामा ल्याउनुपर्छ, यी नागरिकता रद्द गर्नुपर्छ। यो नागरिकता रद्द गरेन भने यो देश रहँदैन। हामी त्यो योजना अन्तर्गत यो संविधान फ्याँक्नुपर्छ, नेपाली जनताले फ्याँक्छन्, त्यतिखेरसम्म चाहिँ रोकिराखौँ न। अहिले सरकारले चाहिँ के भन्छ भने संविधानमा भएको कुरो हामीहरूले गऱ्यौँ त के बिगार्यौँ भन्छ।
त्यही तर्क छ अहिले।
अब संविधान देशका लागि कि संविधानका लागि देश? संविधानका लागि देश सिद्ध्याउने कि देशको अनुकूल भएन भने संविधान सिद्ध्याउने? 5वटा संविधान फ्याँके नेपाली जनताले, यो देश रहँदैन। यो संविधानले देश सिद्ध्याउँछ भने संविधान फ्याँक्नुपर्छ। संविधान बाइबल होइन, कुरान होइन। यो देशको अहित हुने छ भने 5वटा संविधान नेपाली जनताले फ्याँकिसक्यो भने यो संविधान किन नफ्याँक्ने? त्यसैले जड समस्या 12 बुँदे दिल्ली सम्झौता हो। जड समस्या प्रचण्ड, माधव नेपाल, खड्ग ओली र शेरबहादुर हुन्। यो जब संविधान जब यो यी नेता संविधान फ्याँकिसकेपछि अनि बाँकी फेरि अर्को संरचना गरौँला, त्यतिखेरसम्ममा रोकौँ भनेर हामीले रोकिराखेका छौँ। अब हामीलाई नेपाली जनताले का प्रति विश्वास के छ भने यी राष्ट्रघाती नेता, राष्ट्रघाती व्यवस्था, राष्ट्रघाती संविधान नेपाली जनताले कुनै न कुनै बाटो अपनाएर खारिज गर्छन्, त्यसपछि देश बचाउनुपर्छ भन्ने योजनामा हामीहरूले यो अध्यादेशको मुद्दा गरेका छौँ।
ठिक छ, तपाईँले यो मुद्दा गर्नुभएको छ, अब यसको फैसला कहिलेसम्म आउँछ, कसरी?
अब आइतबार पेशी राख्छ अरे। अब समस्या कस्तो छ भने अब वीरगन्जतर्फ जुन दिन अध्यादेशमा लालमोहर लाइन विद्या भण्डारीले त्यही दिन 4 बजेदेखि भारतबाट आएर नागरिकता लिनलाई लाइन बजाएको प्रत्यक्ष फेसबुक प्रसारण भएको थियो। केही मान्छेले के भने भने यो लाइन चाहिँ योभन्दा अगाडि परिपत्रबाट नागरिकता दिँदाखेरिको लाइन हो, सर्वोच्चले रोकेपछि यी लाइनवालाले नागरिकता पाएनन् भन्ने पनि दुईटा तर्क भने।
त्यो अगाडिकै भन्ने छ।
के अगाडिकै भने, अगाडि भयो भने कुरो त ठिक रहेछ नि त।
मैले मुद्दा गरेर त्यो लाइनवालालाई मैले नागरिकता दिइनछु नि। यी केपी शर्मा ओली, प्रचण्डे, माधव नेपाली देशद्रोहीले भने त्यति नागरिक हुन् भनेर भनेनन्। सार्वजनिकता भइसक्यो, यत्रो चर्चा आइसक्यो। त्यसैले म त के देख्छु भने यिनीहरू सिक्किम र फिजीकरणमा छन्, त्यही प्रयोजनका लागि भारतले खडा गरेका प्यादा हुन्। म महन्त ठाकुर, राजेन्द्र, तपाईँको केपी शर्मा ओली, प्रचण्ड, माधव नेपालमा कुनै फरक देख्दिनँ। कोही धोती लाएर देश सिद्ध्याउने, कोही टोपी लाएर देश सिद्ध्याउने। यो राजेन्द्र महतो भन्दा त केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाल डेन्जर हुने देशका लागि। किनभने यी त टोपी लाएर देश सिद्ध्याउन निस्किया हुन् नि, ऊ त धोती लाएर चिनिएको चोर, यो त नचिनिया चोर हो नि। गाउँमा चिनिएको चोरभन्दा नचिनिया चोर चाहिँ खतरा हुन्छ अरे। चिनिएको चोर हो भने घर कठाला समाएर किन चोरिस् भनेर थप्पड हाल्न पाइहाल्छ। नचिनिया चोर चाहिँ बाउ बराबर। केपी शर्मा ओली, माधव नेपाल र प्रचण्ड चाहिँ महान राष्ट्रवादी, यी चाहिँ बाउ बराबरका मान्छे भए। अब यो त धोती लाएरै हिँड्छ, आफ्नो अनुहार देखाएकै छ। अब त्यसमा त अन्यथा भन्ने भएन, यता पनि गर्छ उता पनि गर्छ। अब उसको आफ्नो ड्युटी छ, त्यसलाई त्यति ठुलो अपराधी किनभने उसको कामै यो दुईतिरै छ, जम्मै थोक दुईतिर छ।
नागरिकता पनि दुईतिरै छ भन्ने छ।
त्यसै
बालकृष्ण सर, अब यो सन्दर्भ जसरी हेरे पनि एकपछि अर्को गर्दै पेचिलो बन्दै गइराखेको छ। यही बेला नेपाली काङ्ग्रेस पनि यो अध्यादेश के अरे यो जुन संसद विघटनको कुरा छ यसको विरुद्धमा नेपाली काङ्ग्रेस पनि अदालतमा लाइन लागेर उभिएको छ ओलीको यो संसद विघटनका विरुद्धमा। अब नेपाली काङ्ग्रेसको चाहिँ भूमिका के हो अहिलेको यो?
अब यो जम्मै एउटै खाल 12 बुँदेमा सही गर्ने जति मान्छे पार्टी जम्मै एउटै श्रेणीमा हुने। नेपाली काङ्ग्रेस, माओवादी, एमाले, तराईवादी पार्टीमा कुनै फरक छैन, खालि अनुहार मात्रै फरक हुन्। जम्मै यो देश डुबाउनुपर्छ है भनेर लागेका हुन्। नेपाली काङ्ग्रेसले अध्यादेशको बारेमा बोलेन नि। यो यही पुनर् अब यिनीहरूले कुनै बोल्दैन उनीहरूको त, भारत रिसाउँछ नि यिनीहरूको त,
कुनै पार्टी बोलेन, बरु नागरिक पब्लिकले सामाजिक सञ्जालमा नागरिकहरूले विरोध गरे यो कुराको, तर पार्टीहरूको अहिलेसम्म विज्ञप्ति पाएन।
पार्टीवाला बोल्दैनन्। हामीहरूले विरोध गऱ्यौँ, हामीहरूले गरिराखेका छौँ। त्यसैले
एउटा भीमराव बोलिरहेछन् बेला बेला, नभए
त्यो पनि त उही पहिलेको चाहिँ एमसिसी जस्तै हो त्यो पनि। अनि कहाँबाट चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ खान्की आउँछ, खान्की आएपछि त्यो पनि चुप लाग्छ। त्यसैले यो त के हो भने अब मलाई त खतरा के लागिरहेछ भने अब यहाँ भारत र पश्चिमाको झगडा देख्छु। यो उही भोलि 46 सालको आन्दोलन भारतले गरो, 47 सालको संविधान पश्चिमाले जारी गरायो, संसद विघटन भारतले गर्छ, संसद पुनर्बहाली पश्चिमाले गर्छ। अहिले त्यो झगडा देखिरहेको छु मैले। अब यहाँ कसले जित्दो रहेछ हेरौँ, भारतले जित्छ कि पश्चिमाले जित्छन्? अब भारतको समस्या के छ भने 1 रुपियाँ दियो भने 1 रुपियाँ 60 पैसा हुन्छ। पश्चिमाको फाइदा के छ भने 1 रुपियाँ दियो भने 1 रुपियाँ 120 रुपियाँ हुन्छ। हेर्नुहोस् है, उसको पैसाको शक्ति नै बढी छ। अब पैसाको शक्ति बढी भएपछि त्यही शक्तिवालाले अहिलेसम्म यहाँ जितेको छ। अब हेरौँ के हुँदो रहेछ। अब कानुन त यो देशमा छँदै छैन, कानुन नभएका देशमा अब यो दुईटा शक्ति राष्ट्रहरूको लडाइँमा अब को पर्ने हो, कसले जित्ने हो, त्यो चाहिँ के भने भविष्यले नै भन्छ।
अब यो मान्छेले एकदम गन्जागोल भयो क्या विषयवस्तु बुझ्नलाई बालकृष्ण सर। जस्तो ओलीले चालेको कदम देशका हितका निम्ति हो, संसद विघटन देशका हितका निम्ति हो कि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा देशका हितका निम्ति हो कि यो के हो भन्ने एउटा मान्छेको अन्यलता भयो क्या।
होइन। अब यस्तो छ, कस्तो भने
अनि अर्को के भयो भने ओलीले चाहिँ फेरि माधव नेपाल झलनाथहरू सबैलाई कारवाही गरेर निकालिन्छ
होइन, कारबाही गर्न त यो कारबाही गरेको उनीहरूको व्यक्तिगत इसिबी हो, व्यक्तिगत झगडा हो, पार्टीभित्रका खाने पार्टीभित्र
होइन, त्यो पार्टीको व्हिप लाग्दैन, किनभने
यो निर्दल हो त है, यी जम्मै पञ्चायतका
संविधानको धारा 76 को 7लाई प्रयोग गर्दाखेरि त तपाईँको संसद स्वतन्त्र हुन्छन्, 5लाई धारा 5लाई प्रयोग गर्दा भन्ने अपव्याख्या हो।
होइन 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 होइन, त्यहाँ त्यसको बनोट चाहिँ होइन नि।
यो व्याख्या के हो, यो भइराखेको छ, यो बताइदिनु न, अलिक क्लियर गरिदिनु त।
यो चाहिँ बनोट के हो भने मैले देखेको 76को 1 बहुमत सकिएको, 2 तपाईँको 2 भन्दा बढी दल, 3 सबभन्दा ठुलो पार्टी सकिसक्यो, 5 भनेको त्यस्तो एउटा विलक्षण प्रतिभा भएको स्वतन्त्र संसद पनि हुन सक्छ।
सकिगयो पार्टी, त्यो पनि भइसक्यो।
जस्तो अहिले राजेन्द्र लिङ्गदेल, छक्कबहादुर लामा, सुनिल प्रजापति, त्यस्तो विलक्षण प्रतिभा भएको त्यो प्रयोजनका लागि संविधान निर्माताले त्यो व्यवस्था गरो। अघि मैले भने 76को 1मा बहुमत प्राप्त दललाई सिद्धिको, अरू कुनै बाटै भएन। दुई भनेको बढी दल मिलाएर गठजोडवाला, तीन भनेको ठुलो दल। अब त्यो संसदमा त स्वतन्त्र मान्छे पनि गएका हुन्छन्, त्यो स्वतन्त्र मान्छेका लागि राखिएको ठाउँ। तर अब त्यो पाँचमा पुगेपछि चाहिँ जम्मै स्वतन्त्र भन्छन् भने होइन, त्यो मौका दिएको संसदमा भएको स्वतन्त्र मान्छेलाई, तर समर्थन चाहिँ दलीय समर्थन
बहुमत जुटाउनलाई दलमुक्त समर्थनको कुरा होइन।
होइन, निर्दल होइन। त्यो पाँच पुगेपछि अब निर्दल भयो, पार्टीको व्यवस्था गयो, दल सम्बन्धी ऐन गयो होइन। त्यो चाहिँ स्वतन्त्र निर्दलीय स्वतन्त्र संसदलाई दिएको मौका, हरेकलाई दिनु पर्यो नि होइन।
पार्टीले सकेन नि तै स्वतन्त्रले पार्टीहरूलाई कन्भिन्स गर्न सक्छ कि भन्ने हिसाबले दिएको।
अब स्वतन्त्रले सक्छन् कि त भनेर स्वतन्त्रलाई दिएको मौका। त्यसको अर्थ जम्मै चाहिँ तपाईँको यो दलीय व्यवस्थै गयो होइन, होइन, होइन।
सांसद सबै सांसद स्वतन्त्र भए भन्ने कुरा चाहिँ होइन। ए यहाँ त्यसरी व्याख्या,
त्यो मौका चाहिँ स्वतन्त्र संसदलाई दिएको मौका। राजेन्द्र लिङ्गदेन, छक्कबहादुर लामा र सुनिल प्रजापतिलाई दिएको मौका हो यो।
तिमीहरू सक्छौ भने प्रयास गर,
प्रयास गर, दलले कहिलेकाहीँ त्यस्तो हुन्छ, दलीय चाहिँ दलीयको चाहिँ बिचमा एकअर्काको प्रतिस्पर्धा हुन्छ।
हुन्छ,
कोही त्यस्तो विलक्षण प्रतिभा भएको स्वतन्त्र मान्छे हुनसक्छ जस्तो भन्नु न,
जसले सबै दललाई सहमति लिन सक्छ।
लिन सक्छ जस्तो भन्नु नि। यो 47 सालको संविधान भएका बेला काङ्ग्रेस र कम्युनिस्टले एउटाले सूर्यबहादुरलाई समायो, एउटालाई लोकेन्द्रलाई समायो। उता ठुला दलका मान्छे थिएनन्, दुईटैचोटि प्रधानमन्त्री खाइदिए। त्यस्तो विलक्षण प्रतिभा भएको स्वतन्त्रलाई दिएको मौका हो। त्यसको अर्थ पाँचमा पुगेपछि चाहिँ जम्मै निर्दल भए, दलीय अनुशासन लाग्दैन, दल त्याग सम्बन्धी ऐन पनि लाग्दैन भन्ने त्यो व्याख्या होइन। त्यसमा त अहिले पाँचमा केपी शर्मा ओली र शेरबहादुरले दाबी गरे नि, वास्तवमा त्यसमा यी दुइटैले दाबी गर्न पाइँदैन। त्यो दाबी गर्ने मौका चाहिँ संसदमा भएका स्वतन्त्र संसद, जसको स्वतन्त्र भत्तै हैसियत छ, दलीय ट्याग छैन, त्यसको दलीय संसदीय नेता छैन, संसदको दल छैन, त्यसैले त्यहाँ संसद सदस्यलाई भनेको छ। अरूमा चाहिँ पार्टी भन्छ, संसदीय दलको नेता भन्छ, त्यहाँ भन्दैन नि संसद सदस्यलाई। अरू त दलवाला हुन्, संसदीय दल छ तिनीहरूको। यो पाँच चाहिँ भनेको संसदीय दलवाला मान्छे होइन, यो स्वतन्त्र संसदलाई दिएको मौका हो। त्यसमा शेरबहादुरले पनि दरखास्त हाल्न सक्दैनन्, केपी शर्मा ओलीले पनि। मेरो व्याख्या चाहिँ हरेकलाई 76 1 2 3 4 5 हुँदै मौका दिँदै गयो नि। र संविधान निर्माताले अघि मैले भने त्यहाँ स्वतन्त्र संसद पनि हुन्छन्, तिनीहरूलाई पनि ए सरकार बनाउन सक्छौ कि भनेर मौका दिनुपर्छ भन्नका लागि 76 को 5 राखिएको हो।
अब बालकृष्ण सर, यो एउटा अर्को पनि मानिसहरूले अहिले जिज्ञासा उठाएका छन्, जस्तो नेकपा एमालेका माधव झलनाथ समूहका सांसदहरूलाई कारबाही गरिसकेर पनि अब संसद पुनर्स्थापना भएर अगाडि बढ्दाखेरि पनि विपक्षीहरूले बहुमत पुर्याउन सक्ने स्थिति रहँदैन, होइन?
सक्दैन, हुँदैन।
त्यो नभएको अवस्थामा यो संसद पुनर्स्थापना गर, पुनर्स्थापना गर भन्नुको अर्थ के हो? यहाँ पुगेर पनि सरकार बन्ने सम्भावना त प्रचण्ड, शेरबहादुर, माधव झलनाथको सकिने गयो, अब मधेसवादीको एउटा खेमा उपेन्द्रहरू मिल्दाखेरि पनि फेरि पनि सरकार बन्ने स्थिति हुँदैन।
अब यो त यो संसद पुनर्स्थापना होइन, सरकार चाहिँ यो कस्तो छ भने यो रोइलो भनेको के हो भने एउटा यही संसदबाट यो देश विघटनको केही डिजाइन छ, त्यो प्रयोजनको लागि यो काम गरिँदैछ।
भनेपछि किन यो रोइलो गरिएको हो यो पुनर्स्थापना?
दोस्रो रोइलो के हो भने यिनीहरूले सिद्धान्त, आफ्ना विश्वास, जनतालाई प्रतिको आस्था कोही पनि बाँकी रहेन। अब हरेकलाई चुनाव गर्दाखेरि आफू सरकार हुनुपर्छ भन्ने छ। र यो 76 को 5 चाहिँ संसदमा यसको टेस्ट हुने होइन, यो त राष्ट्रपतिले आफैले टेस्ट गर्ने। अहिले केही मान्छे भनाइ के छ भने विश्वास हुन्छ हुँदैन संसदमा देऊ न, जस्तो अझ 76 को 1मा 2मा 3मा राष्ट्रपतिलाई त्यो विवेक छैन। ठुलो दल भएपछि चलाउन सकोस् नसकोस् उसलाई जिम्मा लगाइहाल्नु पऱ्यो, अरू बढी दल मिलेर आइदिइहाल्नु पऱ्यो, ठुलो दल छ भने जोसुकै दिइहाल्नु पऱ्यो। तर 76 को 5मा चाहिँ विश्वास प्राप्त गर्ने आधार भएमा भन्छ। त्यो संसदले टेस्ट गर्ने होइन, त्यो चाहिँ राष्ट्रपतिले आफै टेस्ट गर्ने हो। किन बनाउनु भयो त उहाँहरूले संविधान? 17,000 मान्छे मारेर ल्याएको संविधान हो नि। त्यसैले मेरो भनाइ अरूको भन्दा पृथक छ। र अहिले झगडा चाहिँ तपाईँको को प्रधानमन्त्री भएर चुनाव लड्ने, चुनाव गर्ने, त्यति हो झगडा हो यो।
आफ्नो हातमा सत्ता लिएर निर्वाचन गर्ने,
सत्ता लिएर अनि पुलिस र प्रशासनको बलमा चुनाव जित्ने।
चुनाव जित्ने।
प्रचण्डलाई सूर्य सूर्य किन चाहियो?
माओ, लेनिन, स्टालिन, माओवाद, प्रचण्ड पथ लिएर जानुपर्ने नि। सिद्धान्त छैन। अनि त सूर्यको तापमा नेपाली धर्मात्मा छन्, सूर्य त जम्मैले चिनेका छन्, अनि सूर्यमा चिन्ह हालिदिएर म खाउँला भन्ने, नभए त कम्युनिस्ट, माओ, लेनिन, प्रचण्ड पथ भनेर जानुपर्छ नि। निकालिदिइसकेको चाहिँ खडा ओलीले छातीमा सूर्य टाँसिया छ, टाँसिया छ,
पार्टीबाट निस्केको निकालिदिएर कारवाही गरिसके।
कारबाही गरिसके सूर्य टाँसेर छोडेको छैन। त्यहाँ त माओ टाँस्नुपर्ने, लेनिन टाँस्नुपर्ने, स्टालिन टाँस्नुपर्ने, किन टाँस्दैनन्? विचार त सिद्धिएछ नि, चिन्हमा पुगेछ नि, अनि सूर्य चाहियो। त्यो आधारले चाहिँ के हो भने यो भइरहेको छ।
हस् बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यो जे समग्र समस्या छ, गन्जागोल छ, व्यथिति छ, अर्थात् यो जुन सङ्कट छ समग्रमा जतातता जे जे भए पनि राष्ट्र जसरी सङ्कटतर्फ उन्मुख भइराखेको छ, अब यसको समाधानको बाटो के हो र के भन्न चाहनुहुन्छ?
एउटै मात्रैमा अब यही समाधानका लागि हामीहरूले नेपालका लागि नेपालीलाई पार्टीगत संरचना बनायौँ। जनतालाई हामीहरूले विकल्प पनि दिनुपर्छ, आलोचना मात्रै गरेर हुँदैन। हामीहरूले दुईटा विकल्प दियौँ। यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, पार्टी, नेता, व्यवस्था काम लाग्दैन। त्यो चाहिँ नेपाली जनता विश्वास भइसके। अब यसलाई दुईटा छन् बाटा फ्याँक्ने। एउटा सडकबाट जनताले आन्दोलनबाट फ्याँक्नुपर्छ, एउटा चाहिँ यही सिस्टम अन्तर्गत यस्तो पार्टी र नेतालाई भोट दिनुपर्छ जसले 2/3 ल्याएर यो व्यवस्था फ्याँकिदियोस्। अहिलेको संविधानमा चाहिँ कस्तो राम्रो छ भने एउटा चाहिँ यो संविधानको राम्रो पार्ट 2/3 ल्याइयो भने यो संविधान फ्याँक्न सकिन्छ, यो व्यवस्था पनि फ्याँक्न सकिन्छ।
यो संविधानमा यो व्यवस्था छ।
यो संविधानमा यो व्यवस्था छ। उत्तर कोरिया पनि हुनसक्छ, पञ्चायत ल्याउन पनि सकिन्छ, त्यसपछि त के हो भने राष्ट्रपतीय प्रणालीमा लान पनि सकिन्छ, संसदको सङ्ख्या घटाउन सकिन्छ, सङ्घीयता हटाउन सकिन्छ, धर्मनिरपेक्ष हटाउन सकिन्छ। हामी चाहिँ दुईटै बाटामा जानका लागि एउटा हामी आन्दोलनका लागि पनि सशक्त रूपमा देशभरिका यो व्यवस्थाका विरोधी, यी पार्टीका, यी नेताका विरोधी, यसबाट चल्दैन भन्ने मान्छेलाई समेट्छौँ। अब आन्दोलनकै रूपमा हामी पार्टीमा चाहिँ तपाईँ निर्वाचनमा जान्छौँ। निर्वाचनमा जाँदा हामीहरूलाई नेपाली जनताले 2/3 दिए, 2/3 बेगर काम छैन है। फेरि हामी सत्तामा जाने, पैसा कमाउने, मन्त्री हुने, प्रधानमन्त्री हुन हामी फेरि चुनावमा जान आँट्या होइन। हामी यो 12 बुँदे आएको व्यवस्था हामी यही भित्रबाट खारिज गर्छौँ। त्यो खारिज गर्नलाई हामीलाई 2/3 दिनुहोस्। 2/3 दिनुभयो भने हामी कुनै न कुनै रूपमा राजा राख्छौँ। नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ। अहिले 886 संसद, 140 44 मन्त्री, 8वटा राष्ट्रपति खारिज गर्छौँ। त्यसका ठाउँमा 100 देखि 120, 15 को बिचमा संसद सदस्य हुन्छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ, संसद सदस्य मन्त्री हुन पाउँदैन। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। प्रचण्डका पेटबाट मात्रै एक वर्षको बजेट निकाल्छौँ हामी, एक वर्षको। यिनले ब्याङ्क लुटेका, जनता लुटेका, हिजो चाहिँ हत्या गरेर पैसा लिएका र यो क्यान्टनमेन्टकादेखि लिएर यिनले अहिले जति शासन गरेर भ्रष्टाचार गरे नि, एक एक पैसाको हिसाब निकाल्छौँ। त्यसरी निकाल्दा 12 वर्षको बजेट निस्किन्छ। त्यो 12 वर्षको बजेट हामी गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। यसरी यो व्यवस्था ठिकठाक लाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, हिन्दू धर्म र बुद्ध धर्म र चाहिँ किराँत धर्म सापेक्ष राष्ट्र बनाउने र छरितो संरचना बनाउने र प्रणालीमै फेर्नुपर्छ। यो 12 बुँदेबाट खुरु भएको संरचना, संसदीय प्रणाली यो रूपको यो संसदीय प्रणाली असफल भयो। अब 5 वर्षको स्थायी सरकार हुने गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अधिकारविहीन राजा, सङ्घीयता खारिज, धर्मनिरपेक्ष खारिज, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरेर त्यो पैसा चाहिँ गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने। हामी जनताले हामीलाई पत्यायो भने हामी तलब भत्ता पनि लिँदैनौँ। यो मान्यतामा तपाईँ देशमा जो जो हुनुहुन्छ यो अभियानमा सामेल हुन, चुनाव लड्न, पार्टीमा लाग्न, पैसा दिन जम्मैलाई म आह्वान गर्छु। एक थोपो रगत नबनाई पनि हामी क्रान्ति गर्छौँ, व्यवस्था परिवर्तन गर्छौँ।
भ्रष्टाचारीलाई ठेगान लाउँछौँ। यति ठुलो क्रान्ति शान्तिपूर्ण रूपमा जुन संसारलाई देखाइदिने यो अर्को अर्थ ल्याउने अनौठो क्रान्ति हुन्छ। त्यो क्रान्तिका लागि दलभित्रका इमान्दार मान्छे, स्वतन्त्र मान्छे, हिजोका चाहिँ तपाईँको राष्ट्रसेवक, बुद्धिजीवी, व्यावसायिक मान्छे यो देश बचाउन आउनुहोस् एकचोटि। 2/3 नेपाली जनताले दिए भने हिजो कम्युनिस्टलाई 2/3 दिन सक्ने, हामीहरूलाई किन 2/3 नदिने? देश बचाउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, सानो संरचना बनाउँछौँ, 80% विकासमा खर्च गर्छौँ। 5 वर्ष यो देश कहाँ पुर्याउँछौँ हामी? त्यो अभियानमा लागेका छौँ। सम्पूर्ण नेपाली जनतालाई यो गलत हो, हामीसित छलफल गर्न आउनुहोस्, हामीहरूले गलत गरेका छ भन्नु आफ्नो टढ्याउनुहोस्। म यो गिरिजाले टनकपुर बेत्ता यो देश जोगाउने, बारम्बार नागरिकता मैले मात्रै नगरे भए 10 करोड हुन्थे यो देश जोगाउने। यिनीहरूले त भ्रष्टाचार गर्नलाई कानुन ल्याएर भ्रष्टाचार गरेका थिए मन्त्री र प्रधानमन्त्रीलाई मुद्दालाई, म यो कानुनका दायरामा ल्याउने। नेपालका उद्योग कल कारखानामा काम गर्न विदेशीलाई दिने राष्ट्रघाती कम्युनिस्ट र काङ्ग्रेसले ऐन ल्याएको थियो, म यो बदर गर्ने। एकचोटि यो देश मेरा लागि होइन, म बेरोजगार छैन, देशका लागि एकचोटि केही गर्न हामी खोज्दैछौँ, निस्वार्थ है फेरि जीवनको उत्तरार्धमा। त्यसैले नेपाली जनताले यो कदममा सहयोग गर्नु। हाम्रो कुनै पनि कुरो लुकेको छैन है, फेरि हामी खुला किताब हौँ, हामीलाई पैसा कमाउनु छैन। यो काममा सहयोग गरिदिनका लागि, हामीसित सम्पर्क गर्नका लागि, जो दबेका मान्छे छन् नि, हिरा तल हुन्छ समुद्रको पिँधमा, ती समुद्रका पिँधमा भएका हिरा मान्छेलाई हामी खोज्दैछौँ। चुनाव भयो भने हामी हरेक निर्वाचन क्षेत्रमा चुनाव लड्छौँ। यो मान्यतामा विश्वास गर्ने मान्छे काङ्ग्रेसभित्रका भए पनि हुन्छ, कम्युनिस्टभित्रका भए पनि हुन्छ, स्वतन्त्र भएका भए पनि हुन्छ, बुद्धिजीवी पनि हुन्छन्, व्यावसायिक मान्छे पनि हुन्छ, जो पनि हुनसक्छ। ती मान्छेलाई हामी आह्वान गर्छौँ नेपालका लागि, नेपाली तर्फबाट। यो पार्टीगत संरचना बनिसकेका छ, आउनुहोस् यो देश जोगाउनका लागि हातमा हात मिलाउँ भनेर म सम्पूर्ण नेपालीलाई अनुरोध गर्छु।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।